संस्कारको सम्भाग कालिका HD television हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्द तथा कालिका FM 95.2 सुनेर बस्नुहुने सम्पूर्ण श्रोतावृन्दलाई 16 दिने लैङ्गिक हिंसा विरुद्ध विशेष अभियानमा स्वागत छ। 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियान अन्तर्गतको विशेष कार्यक्रममा आज हामीसँग हुनुहुन्छ चितवन जिल्ला बार एसोसिएसनका पूर्व उपाध्यक्ष अधिवक्ता कल्पना उप्रेती हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
सर्वप्रथम त अहिले लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सञ्चालन भइराखेको छ होइन, अहिले जारी छ।
हजुर,
यो सर्वप्रथम सोध्न चाहन्छु हजुरले, यो 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियान चाहिँ के कसरी सुरुवात भयो?
यो खासमा डोमिनिकन गणराज्यमा त्रिजोलोको तानाशाही सरकारले मिराबेल परिवारका तीनजना दिदीबहिनीलाई राजनीतिक गतिविधिमा संलग्न भएको आरोपमा उनीहरूको चाहिँ विभत्स हत्या गरिएको थियो। त्यो हत्या गरेको विरोधमा चाहिँ त्यहाँका ल्याटिन अमेरिकी अधिकारकर्मी होइन अग्रज महिलाहरूले चाहिँ विरोध जनाउँदै आएका थिए। त्यसलाई चाहिँ सन् 1999मा संयुक्त राष्ट्र सङ्घले यसलाई आत्मसात गरेर नोभेम्बर 25लाई चाहिँ संसारभर नै एउटा महिला हिंसा विरुद्धको अभियानको रूपमा चाहिँ मनाउँदै आएको छ। त्यही नै हो।
हजुर, यो अहिले अभियान जारी छ। अहिलेसम्म हजुरले चाहिँ कुन कुन कार्यक्रम चाहिँ सक्नुभयो, के केमा जानुभयो?
यो अभियान जारी छ। यसमा हामी व्यस्त न व्यस्तता हुन्थ्यो, कहीँ धेरै ठाउँमा भ्याइ नभ्याइ हुन्थ्यो।
महिला हिंसाकै कुरा गर्दाखेरि यो महिला हिंसा र यसका प्रकारहरू कति छन्, के कस्तो छ?
अब महिला हिंसा भनेको अब यो निजी तथा सार्वजनिक जीवनमा लिङ्गको आधारमा, महिला लिङ्गको आधारमा उसको निजी अथवा सार्वजनिक जीवनमा गरिने हिंसाजन्य कार्य चाहिँ महिला विरुद्धको हिंसा हो भनेर भनिन्छ होइन। अब यसलाई चाहिँ खास परिभाषा भनेको हाम्रो घरेलु हिंसा कसुर र सजाय ऐन 2066 गरेको छ। यसलाई खास गरिकन चारवटा भागमा विभाजन गरेको छ। एउटा शारीरिक, एउटा मानसिक, एउटा आर्थिक, एउटा यौनिक गरिकन चार किसिमले चाहिँ यसलाई शारीरिक मानसिक समेत गरिकन चार किसिमले चाहिँ हिंसामा विभाजन गरेको छ। अब शारीरिक हिंसा भन्नाले शरीरमा चोटपटक पुर्याउने, डढाउने, जलाउने, कुट्ने होइन, कपाल तान्ने यस्ता आदि इत्यादिका कुराहरू हो भने मानसिक भनेको चाहिँ शरीरलाई चाहिँ नछुने, मनलाई उसको त्रसित बनाइराख्ने, उसलाई एकदम तर्साउने, न एकदम लान्छनाहरू लगाउने हुन्छ नि, उसलाई के गर्यो भने उसलाई धेरै टर्चर हुन्छ, त्यस्तो खालको कामहरू गर्ने, तर शरीरलाई चाहिँ छोएको हुँदैन, त्यो चाहिँ मानसिक हिंसा भयो।
हजुर।
अब आर्थिक हिंसा भनेको चाहिँ अर्थ भनेको हाम्रो समाजमा कसरी सुरक्षित हुन्छ भने बिहा नगरेको छोरीहरूको बाबुको हकमा अंश अधिकार रहन्छ भने विवाह गरिसकेपछि पतिको अंशमा चाहिँ त्यो महिलाको अंश आर्थिक अधिकार सुरक्षित हुन्छ होइन। हो त्यो सम्पत्तिमा अब त्यो महिलाले पढ्न पाएन, औषधि उपचार गर्न पाएन, त्यो सम्पत्तिको सदुपयोग गर्न पाएन, उसलाई आवश्यक परेको बेलामा त्यसको प्रयोग गर्न पाएन, अथवा आर्थिक गतिविधिमा ऊ संलग्न हुन पाएन, उसलाई चाहिँ जागिर खान मन थियो होला, पढे लेखेको महिला होला, अथवा नपढेकैले पनि उसको योग्यता क्षमता अनुसार त काम पाउँछन् नि, हो त्यो कामहरू चाहिँ उनीहरूले गर्न दिएन, आर्थिक गतिविधिमा संलग्न हुन दिएन भने त्यो पनि आर्थिक हिंसा अन्तर्गत पर्दछ। र कसैले कमाएको आर्जन गरेको उसको जुन अर्थ छ, पैसा छ, त्यो पनि उसले प्रयोग गर्न नपाएर उसको घर परिवारका सदस्यहरूले कब्जा गरेर लिइदियो भने त्यो पनि एउटा आर्थिक हिंसा अन्तर्गत नै परेर आउँछ। र अर्को यो यौनिक हिंसा भन्नाले चाहिँ यौनजन्य यौन प्रकृतिका हिंसाहरू होइन, महिलालाई दुरुसान गर्ने कुरा पनि भए, बलात्कार गर्ने कुराहरू पनि भए, यौनजन्य दुर्व्यवहार गर्ने खालका कुराहरू पनि भए, यो जति पनि कुराहरू यौनसँग जोडेर हुने हिंसाजन्य कार्यहरू छन् त्यसलाई चाहिँ यौनिक हिंसा भनेर भनिन्छ।
यो जति पनि हिंसाको प्रकार तपाईँले मलाई भनिसक्नु भएन, यो मध्येमा चाहिँ विशेष गरी बढी चाहिँ कुन चाहिँ हिंसा हुने गरेको छ?
अब धेरै चाहिँ शारीरिक मानसिक हिंसा नै बढी छ। शारीरिक मानसिक हिंसा भएको कारणले गर्दाखेरि विषय चाहिँ घरभित्र उनीहरूलाई राम्रो एउटा वातावरण भएन, राम्रो वातावरण नभएको कारणले परिवारसँग सम्बन्ध राम्रो हुन सकेन, परिवारसँग राम्रो सम्बन्ध नभएको कारणले अनि उनीहरू अंश मागेर अलग हुने हो कि सम्बन्ध विच्छेद गरेर अलग हुने हो कि त्यो अवस्थासम्म चाहिँ उनीहरूलाई पुर्याइराखेको हुन्छ होइन। अब यौनिक हिंसाहरू पनि छन्। अब यौनिक हिंसाहरू चाहिँ अलि कमै हुन्छ भनौँ न, छनलाई छ यौनिक हिंसा। 70 वर्षको वृद्ध महिलाहरूलाई पनि यौनजन्य हिंसा भएको अवस्था छ। सानो नाबालिका, भर्खर जन्मेको 2 महिनाको नाबालिकाहरू पनि यौनजन्य हिंसामा को पीडितहरू भइराखेका अवस्थाहरू छन्। तर अहिले समाजमा धेरै मात्रामा चाहिँ अब अर्को कुरा आर्थिक हिंसा पनि एक किसिमले बढिराखेको छ। आर्थिक चाहिँ त्यो चाहिँ महिलाको मात्रै विषय भएन, पुरुष महिला सबैको विषय भयो। पहिला लेनदेन गरे मजाले विश्वास गरेर, अब पछि पैसै दिएनन्, अब पैसा नदिएपछि मुद्दा हाल्नु पर्यो, अनि चेक अनादर, अनि यो के भन्छ ब्याङ्किङ कसुर लगायतका मुद्दाहरू पनि परिराखेको अवस्थाहरू छ। त्यसमा महिलाहरू पनि परेका छन् है। धेरै चाहिँ शारीरिक मानसिक हिंसाकै कारणबाट मुद्दा मामिलाहरू धेरै मात्रामा आउने गरेको छ।
हिंसामा पनि यस्तो हुन्छ, अब जस्तो कि अब शारीरिक हिंसा बढी हुन्छ नि त, जस्तो अझ त्यसमा पनि अझै बालिका त्यसपछि अनि वृद्धहरू बढी परिराखेका छन् महिलाहरू।
हजुर
यसमा चाहिँ घराइसी जुन हुनुहुन्छ आफन्तै होइन, आफन्तै आफ्नै बाबुबाटहरू पनि धेरै चाहिँ यस्तो हिंसामा परेका हुन्छन् नि।
हजुर। यस्तो यो घरेलु हिंसा कसुर र सजाय ऐन अनुसार यसले के भन्छ भने परिवारको परिभाषा गरेको छ त्यहाँ, को को परिवार हो भन्छ कि त्यसले।
हजुर।
त्यसमा चाहिँ आमा बुवा, छोरा छोरी, अनि वंशजको नाताका मान्छेहरू, अनि वैवाहिक सम्बन्धका मान्छेका नाताहरू भनेर भन्छ क्या त्यहाँ। भनेको मतलब त्यही घरमा जन्मिएर आएको वंशजका नाताका मान्छेहरू भए, बिहा गरेर ल्याएको बुहारी छोरीहरू छन् नि, तिनीहरू चाहिँ के हो, वैवाहिक सम्बन्धबाट आएका नाता सम्बन्धका कुराहरू भयो।
हजुर।
हो त्यसरी एका परिवारमा एका सगलमा बसेका विवाह गरेर आएका बाहिरबाट बुहारीहरू भनौँ न होइन, देउरानी जेठानी को कोहरू त्यही घरमा जन्मिएका अनि एका सगलमा बसेका बाबुआमा र काम गर्न बसेको एउटा सहयोगीको रूपमा राखेको कोही बालबालिकाहरू छन्, अथवा बालबालिका त नभनौँ, म्याच्योरै पनि हुन्छ, बालबालिकालाई त राख्न पाइँदैन, 14 वर्षभन्दा मुनिको बालबालिकालाई राख्नै पाइँदैन, 14 वर्ष पछिकोलाई राख्नलाई पनि के के कानुनी प्रक्रियाहरू पुरा गरेर राख्नुपर्ने हुन्छ। हो त्यो परिभाषाभित्रका मान्छेहरू जबसम्म मिल्छन् तबसम्म यस्ता खालका कुराहरू हुँदैन। जब तिनीहरूको बिचमा मेलमिलाप हुँदैन अनि त्यसपछि यस्ता घटनाहरू बाहिर आउँछ। अनि घर परिवारको सदस्यहरू अहिले तपाईँले भने जस्तो घर परिवारकै कारणले यस्तो भएको भन्ने कुरा सम्बन्धमा चाहिँ धेरै पहिला एउटा साथी भन्ने संस्थाले रिसर्च गर्दाखेरि त्यहाँ के देखाएको थियो भने जति पनि हिंसाका घटनाहरू भइराखेका छन्, महिला विरुद्धका हिंसाका घटनाहरू, त्यो घटनाहरूमध्ये 82% घटनाहरू चाहिँ घरभित्रका हिंसाहरू रहेछन् रे।
हजुर।
यदि घरभित्रको घर परिवारका सदस्यहरू मिलेर बस्ने हो भने यस्तो खालको घटनाहरू बाहिर आउँदैन थियो भनेर चाहिँ त्यसले निकालिसकेको थियो, धेरै पहिला निकालेको डाटा हो त्यो है, रिसर्चबाट भनेको कुरा हो त्यो। अनि त्यसबाट के बुझ्नु पर्यो भने घर परिवारका सदस्यहरूले म ठुलो म सानो भन्ने होइन, रेस्पेक्ट गर्ने कुरामा त रेस्पेक्ट गर्नु पर्यो। ठुलो मान्छे ठुलो नै हो होइन, सिनियर मान्छेलाई, सिनियर सिटिजनलाई चाहिँ जुनियरहरूले रेस्पेक्ट गर्नुपर्छ, त्यो सबै कुरा गर्नुपर्छ छ।
त्यही त, अभिभावकबाटै असुरक्षित छन् कि। हजुर।
तर के कहीँ कतै चाहिँ कस्तो छ भने म यो घरको मालिक, यो सम्पत्तिको मालिक म, अनि यिनीहरू त हामीले बिहा गरेर लिएर आएका मान्छेहरू हुन्, यिनीहरूले हामीले भने मान्नुपर्छ भन्ने खालको एउटा अलिकति ट्रेडिसनल सोच भएका, पुरानो संस्कार पुरानो सोच भएका मान्छेहरूकोमा चाहिँ अलिकति समस्याहरू आएको देखिन्छ। त्यसले गर्दाखेरि परिवारका सबै सदस्य, नयाँ लागेको बुहारी पनि एउटा अंस्यारा हो, म पनि त्यत्तिकै एउटा अंस्यारा हो, जतिको म एउटा अंस्यारा हुँ त्यत्तिकै मेरो छोरो पनि एउटा अंस्यारो हो, त्यो छोरोको आधी हिस्सा खाने बुहारी पनि एउटा छोराको अंस्यारा हो, हाम्रो सबैको अंस्यारा हो भनेर हामीले मनन गऱ्यौँ। र यो सम्पत्तिमा पनि समान अधिकार छ, यो घरमा पनि हाम्रो एउटा सदस्य हो भनेर एउटा सम्मानका साथ राख्ने भन्छ क्या, सम्मानजनक व्यवहार गरेर राख्यो भनेदेखि चाहिँ यस्ता घटनाहरू, यस्ता वाद विवादहरू चाहिँ आउँदैन थिए। यसको लागि चाहिँ अब त्यही कारणले गर्दाखेरि यो अन्तरिम संविधान 2063 जब आयो, 63 आइसकेपछि यो हिंसाजन्य कार्य हुन दिने छैनौँ, त्यसलाई नियन्त्रण गर्छौँ, हिंसा गरेमा त्यसलाई सजायको भागी दण्डनीय बनाउनेछौँ भनेर चाहिँ त्यहाँ व्यवस्था गरिएको थियो 63मा। हो त्यसैपछि अब के गर्ने त भन्दाखेरि अनि 66मा यो घरेलु हिंसा कसुर र सजाय ऐन 2066 आयो। यो 66ले चाहिँ स्पष्ट रूपमा घरेलु के अरे घर परिवारको सदस्य को को हुन् होइन, अनि को बाहिरको हो, अनि कस कसको के के अधिकारहरू छ, अनि के भन्छ यो हिंसा चाहिँ कति प्रकारका हुन्छन्, कस्तो हिंसा गर्दा कति सजाय हुन्छ, यसको उजुरी कहाँ गर्ने, अनि यसको सजाय कति हुन्छ होइन भन्ने यो सबै कुराको चाहिँ त्यसमा व्यवस्था गरेको छ। र त्यही अनुसार यो घरेलु हिंसा कसुर र सजाय ऐनले चाहिँ आफ्नै स्थानीय निकायमा अथवा नजिकको प्रहरी कार्यालयमा उजुरी गर्न पाउने कानुनी व्यवस्था गरेको छ। त्यो बाहेक अदालतमा पनि जान पाइन्छ र त्यो बाहेक राष्ट्रिय महिला आयोगमा पनि जान पाइन्छ भनेर कानुनले व्यवस्था गरेको छ। र यो यसलाई चाहिँ सकभर सानै रूपमा लिएर परिवारभित्रको समस्याहरू आउने बित्तिकै त्यो आएको समस्यालाई चाहिँ तत्काल नजिकै छेउकै ओडामा, छेउकै प्रहरी कार्यालयमा गएर चाहिँ सुरुकै स्टेजमा चाहिँ त्यो कुरालाई उजागर गर्यो भने, छलफल गर्यो भने दुईजनाको त्यही त्यहीँनिर चाहिँ उनीहरूको मन माझियो भने त्यहीँनिर फेरि सुधारेर आएर फेरि एउटा पारिवारिक सम्बन्ध चाहिँ अगाडि बढिराख्न सक्छ भन्ने उद्देश्यले चाहिँ आएको छ क्या यो ऐन खासमा।
त्यही यस्तो यो भनिसक्नु भएन, यस्तो मिलापत्र गरिसकेपछि फेरि पछि फेरि हिंसा पनि हुने गरेका छ नि त।
हुन्छ, त्यो पनि हुन्छ, त्यो नहुने होइन। मान्छे त स्वभाव त हो नि, मान्छेको स्वभावमा परिवर्तन आएन। हिजो टर्चर गर्थ्यो, 2 दिन छलफल गरिन्जेल अलिकता कम गर्यो, अब बिस्तारै त्यो कुरा बिर्सेपछि अनि फेरि आफ्नो जे हेबिट छ त्यही गर्न थाल्यो भने त त्यहाँ फेरि दोहोऱ्याएर पनि हुनसक्छ। त्यो भयो भने त्यही घरेलु हिंसा कसुर र सजायको त धेरै सजाय छैन, थोरै सजाय छ होइन। के अरे 3000 देखि 25,000 रुपियाँसम्म जरिवाना र 6 महिनासम्म कैद वा दुवै भन्ने सजायको व्यवस्था छ। तर त्योभन्दा ठुलो रूपमा अरू कुराहरू घटनाहरू घटेको छ भने अन्य कानुनहरूले ठुल्ठुलो सजायको व्यवस्थाहरू गरेको हुन्छ। त्यो ठुल्ठुलो कानुनले सजाय व्यवस्था जुन गरेको छ त्यो अन्तरको कानुन अनुसार उनीहरूले आफ्ना समस्याहरूको समाधान गर्न सक्छन् होइन। अब यस्तो अब यौनजन्य हिंसामा जबरजस्ती करनी गर्यो भने वा 20 वर्षसम्म कैद, के अरे 6 लाख रुपियाँसम्म जरिवाना, जन्मकैदसम्म र 6 लाख रुपियाँसम्म जरिवाना गर्ने कानुन छ नि त।
हजुर।
तर त्यही यौनजन्य हिंसा चाहिँ सामान्य किसिमको छ, एक्सक्युज गर्न सकिने खालको छ भने चाहिँ त्यही घरेलु हिंसाको छलफलैबाट पनि समाधान हुन सक्छ।
जस्तो यो उसमा कानुनी के अरे यो नियम अनुसारले चाहिँ जुन सजायहरू चाहिँ एकदमै फितलो भएको कारणले यो बढेको हो हिंसाहरू।
ठुल्ठुलो सजाय पनि छ, सजाय मात्रै पनि ठुलो कुरा होइन रहेछ। मानिसमा कस्तो भयो भने यो कानुनको सम्मान गर्ने उनै भएन क्या। कानुन किन बनेको? समाजलाई एउटा सुव्यवस्थित रूपमा एउटा अगाडि बढाउनको लागि कानुन बनेको हो। त्यो बनेको कानुनलाई सम्मान गर्नुपर्छ भन्ने हामीसँग त्यस्तो खालको चेतनै विकास भएन पब्लिकहरूसँग, सर्वसाधारणसँग क्या।
हजुर।
ठुल्ठुलो सजाय पनि छ नि, हेर्नु त्यहाँ जन्मकैद एउटा रेप जबरजस्ती करनी गर्दाखेरि 10 वर्षभन्दा मुनिको वृद्ध, 70 वर्षभन्दा माथिका वृद्ध, अपाङ्ग यस्ता मान्छेहरूलाई जबरजस्ती करनी गर्यो भनेदेखि जन्मकैद र 6 लाख रुपियाँसम्म जरिवाना भनेको छ। अब त्यत्रो ठुलो सजाय भनेपछि त तर्सिनु पर्ने हो, मान्छेले नगर्नु पर्ने हो, तर त्यो घटना समाजमा घटिराखेको छ, भइराखेको छ है।
नेपालमा त यस्तो भयो कि अन्य देशमा अब मृत्युदण्डसम्मको अब सजाय छ, नेपालमा चाहिँ त्यो छैन, त्यही भएर पनि यस्तो चाहिँ बढिराखेको होला।
अब मृत्युदण्ड हुने देशमा पनि सजाय यस्तो घटना नघट्या छैन नि, फेरि समस्या त्यहाँनिर छ क्या। जबसम्म हाम्रो एटिच्युडमा परिवर्तन आउँदैन नि, कानुनको सम्मान गर्नुपर्छ हामीले, हामी नैतिकवान हुनुपर्छ, चरित्रवान हुनुपर्छ, परिवारका सदस्यहरूलाई सबैलाई राम्रो व्यवहार गर्नुपर्छ। मैले राम्रो व्यवहार गरेँ भने मैले पनि त्यत्तिकै सम्मान पाउँछु भन्ने कुराको चेत नआइन्जेलसम्म त्यो कानुनै मृत्युदण्ड नै दिने कानुन बनाए पनि ती देशहरूमा मृत्युदण्ड नभएको छ र छैन नि। मृत्युदण्ड पनि कति प्रकारले दिइरहेको, कतै गोली ठोकेर, कतै कुटी कुटी चुटी चुटी, कतै एकदम यातना दिई मार्ने खालको मृत्युदण्डहरूका व्यवस्थाहरू छन् नि। त्यस्ता देशमा पनि घटनाहरू त घटिराखेका छन्,
जस्तो अहिले चितवनमा चाहिँ यो महिला हिंसाको घटनाहरू के कस्तो छ, पहिलाको भन्दा घटेछ कि या के छ, बढिराखेको छ?
बढेको छ। महिला हिंसाकै कारणले गर्दाखेरि नै हो यो। अहिले अदालतमा धेरै मुद्दा सम्बन्ध विच्छेदको मुद्दा छ, हेर्नु, सम्बन्ध विच्छेदको मुद्दा यति धेरै बढेको छ हेर्नु है।
के कस्ता चाहिँ बढी आएको छन्?
किन बढ्यो त भन्दाखेरि त्यो हिंसै हो क्या। त्यो कुनै न कुनै रूपबाट उसले परिवारमा आफूले भनेको जस्तो, सोचेको जस्तो सबै कुरा राम्रो सही सलामत भए त बस्थे नि त, आफ्नै घरमा सबै थोक मिल्थ्यो नि त। त्यो कुरा नभएकै कारणले गर्दाखेरि अहिले अदालतमा चाहिँ धेरै सम्बन्ध विच्छेदको मुद्दा बढेको छ। सम्बन्ध विच्छेदको मुद्दा बढ्नुमा चाहिँ अब घरमा हेला भयो अथवा कुटाइ पिटाइ भयो अथवा यो भयो मात्रै नभइकन थुप्रै विविध कारणहरू छन्। अब अहिले वैदेशिक रोजगारमा जाने क्रम एकदम धेरै मात्रामा छ।
हजुर।
पढे लेखेको त पढ्नै गए, अब पढिसकेपछि जब पनि गरे, नपढेको घरेलु श्रमिकमा पनि हाम्रो महिला दिदीबहिनीहरू प्रशस्त मात्रामा जानुभएको छ। किनभने अहिले विकल्पको रूपमा चाहिँ वैदेशिक रोजगारलाई देख्न थालियो के। पहिला चाहिँ मान्छेले सहेर बस्ने अनि सहन सकेन भने यसो छेउछाउको अरू मान्छेहरूसँग सम्बन्ध बढाउने होइन, बरु त्यो घर छोडेर अर्को घरमा गृहस्थी अर्को जीवन सुरु गर्ने यस्ता खालका कामहरू हुन्थ्यो। अहिले चाहिँ महिलाहरू एकदम नपढे लेखेका महिला दिदीबहिनीहरू पनि वैदेशिक रोजगारमा गएपछि उनीहरूको जीविकोपार्जन चल्यो के, ए कमाइदो पनि रहेछ, छोराछोरी पालिँदो पनि रहेछ, कुटाइ किन खानु त मैले सधैँ त्यो आएर उसको टर्चर मैले किन सहनु त, अरूको टर्चर नसहिकन म आफै आफ्नो खुट्टामा उभिएर कमाएर मेरो परिवार मेरो छोराछोरीलाई चाहिँ पाल्न पढाउन सक्छु भने यो किन गर्ने भन्ने खालको एउटा चेत आएको छ कि अहिले महिलाहरूमा। अहिले धेरै जस्तो सम्बन्ध विच्छेद मुद्दामा सामान्य परिवारका महिलाहरूको आइरहेछ सम्बन्ध विच्छेद मुद्दा आउने। किन भनेको दिदी अब बाहिर गयो, काम गरियो, छोराछोरीले आफै वहाँ बसेर पैसा पठाएर पढाइयो, अब
शिक्षित बढी भइसकेपछि फेरि झन् बढ्यो यो।
अनि शिक्षित त बरु तिनीहरू त्यति छैन, चेतनशील भयो भनौँ न। अब चेतनाको हिसाबले चाहिँ उनीहरूले पढाएको छैन, नपढे लेखेको घरेलु महिलाहरू एकदम सामान्य, हेर्दाखेरि एकदम सामान्य छन् मान्छे, तर उनीहरूले सङ्घर्ष गरे, सिके, दुःखले उनीहरूलाई कहाँ कहाँ पुर्यायो, कहाँ गए, गएर काम गरे, काम गरेपछि आय आर्जन भयो, आय आर्जन भएपछि छोराछोरी पनि यता पढाउँदै गए, आफ्नो माइती साइती को कोलाई भनेर इष्टमित्रलाई कसलाई गुहारेर हुन्छ गरेपछि अनि फर्केपछि त अब ग्याप भयो यताको घरको परिवारको श्रीमान अथवा परिवारका सदस्यहरूको र उनीहरूको बिचमा त डिट्याच भयो नि, उनीहरू धेरै समय सँगै बस्न नि पाएनन्।
चेतना।
अनि विदेशमा बसेपछि फेरि त्यहाँ बसेको ठाउँमा अर्को सम्बन्धहरू पनि भएको होला होइन, अर्को विभिन्न उनीहरूको एउटा बाहिरबाट आएको प्राय महिलाहरू चाहिँ मलाई डिभोर्स गर्न आएको दिदी, हामी सम्बन्ध विच्छेद गर्न आएको, के गर्नुपर्छ भन्दै आइराखेका हुन्छन् कि। त्यसले गर्दाखेरि सम्बन्ध विच्छेद चाहिँ परिवारको सदस्यले एकदमै असह्य गरे अनि त्यसकारण हिँडे भन्ने पनि छैन क्या। त्योभन्दा राम्रो संसार म अर्कै देख्छु नि भन्न पनि थाले क्या अब, बुझ्नुभयो नि।
हजुर, जस्तो कि अहिले अस्ति भर्खरै सार्वजनिक भएको एउटा तथ्याङ्कले चाहिँ अब यो महिला हिंसामा बढी परेको चाहिँ विशेष गरेर शिक्षित परिवार अनि त्यसपछि चाहिँ सहर बजारको भनेर चाहिँ अहिले तथ्याङ्क सार्वजनिक भएको छ नि, यो चाहिँ कसरी चाहिँ यस्तो बढेको रहेछ?
हजुर, शिक्षित परिवार भनेको पनि के हो त भन्दाखेरि उसको चेतना एकदम बढ्यो कि उसलाई के हुन्छ भने
जसले चाहिँ अहिले चाहिँ पढिराख्नु भएको छ, माध्यमिक शिक्षा नै हासिल गर्नुभएको छ, उहाँहरू नै चाहिँ बढी हिंसामा चाहिँ परेको छ।
हिंसामा परे। उनीहरू बढी हिंसामा पर्नुको कारण के हो भने एउटा चेतना के आफ्नो चेतनाको विकास भइसकेपछि कसैको पनि दबाब सहन चाहँदैन नि त मान्छे, चाहन्छ र चाहँदैन नि। अब उनीहरूलाई आफ्नो करियर बनाउनु छ होइन, आफ्नो घर पनि हेर्नु छ, आफ्नो छोराछोरी पनि हेर्नु छ, 3-4 दोबर काम गर्नुपर्छ क्या उनीहरूलाई। घरमा चुप्पो लाएर बस्ने मात्रै मान्छेले पकाउने, खाने, सफा सुग्घर गर्ने मात्रै गरे पुग्छ, आएको इष्टमित्रसँग गफ गर्यो, फ्री टाइम रेस्ट गर्यो, त्यस्तो खालको लाइफ चल्छ नि त।
हजुर।
तर जो करियरमा निस्किएछ आफ्नो बनाउनको लागि उसलाई त त्यो पनि हेर्नु पर्यो, घर पनि हेर्नु पर्यो, आफ्नो श्रीमान पनि हेर्नु पर्यो, अनि आफ्नो छोराछोरी पनि हेर्नु पर्यो। भनेपछि त एउटा महिलाको त 4 दोब्बर काम भयो नि त, कुरो बुझ्नुभयो, कामकाजी महिलाहरूको।
हजुर।
त्यसले गर्दाखेरि चेतनाको अब एउटा त्यो भयो, एउटा घरको टर्चर नसहे पनि त पुग्छ नि मलाई भन्ने खालको पनि त सोच आउँछ नि मान्छेलाई। म आफै सक्षम छु, आफै कमाउँछु, सबै थोक गर्छु, तैपनि मैले घरको सबैजनाको टर्चर सहेर अरूले भनेको भनेको अनुसार काम गरिदिइरहनु पर्ने मान्छे हो त म भन्छ नि त कहिलेकाहीँ मनले।
हजुर।
हो त्यस्तै खालको एउटा समस्या एउटा। अर्को चाहिँ काम गर्ने ठाउँमा कार्यस्थलमा पनि हुने समस्याहरू हुन्छ क्या। काम गर्ने ठाउँमा पनि कार्यस्थलमा हुने यौनजन्य हिंसाहरू होइन, अरू किसिमका हिंसाहरू पनि हुन्छन्।
पनि हिंसाहरू।
त्यसले गर्दाखेरि उनीहरू धेरै समस्यामा पर्यो भन्ने तथ्याङ्क बाहिर आएको हो भन्ने लाग्छ।
जस्तै विभिन्न किसिमको हिंसा भन्नुभयो नि, यो हिंसामा चाहिँ अब सजायहरू चाहिँ के कति छन्, यसको बारेमा फेरि प्रस्ट्याइदिनु।
मैले अघि भनेको सजायहरूकै कुरा चाहिँ त्यसको हिंसाका प्रकारहरू फरक फरक भए पनि सजाय चाहिँ घरेलु हिंसा र कसुर र सजाय ऐनले चाहिँ त्यही 3000 देखि 25,000 रुपियाँसम्म जरिवाना, 6 वर्षसम्म कैद, के 6 महिनासम्म कैद वा दुवै सजाय भन्यो होइन। अब त्यसलाई फेरि रिपिट गर्नेलाई दोबर सजाय भन्यो। त्यही काम चाहिँ यदि सार्वजनिक जवाबदेहिताको पदमा बसेको घर परिवारका सदस्यले गरेका छन् भने त्यो सजायमा 10% प्लस अरू सजाय हुन्छ भनेर व्यवस्था गर्यो। त्यो चाहिँ घरेलु हिंसा सम्बन्धमा हुने सजायको चाहिँ अधिकतम त्यही नै व्यवस्था हो। त्यो चाहिँ संक्षिप्त कार्यविधि ऐन अन्तर्गत आउने भने मतलब 90 दिनभित्र त्यसको उजुरी गरिसक्नुपर्ने, 90 दिनभित्र त्यसको फैसला गरिसक्नुपर्ने त्यस्तो कानुनी व्यवस्था छ होइन। त्यो बाहेक अब हिंसाको कुरा गर्दाखेरि हाम्रो यो घरेलु के भन्छ अर्को यो मुलुकी अपराध संहिताले पनि यौन कसैले कसैलाई यौनजन्य दुर्व्यवहार गर्न नहुने भनेर व्यवस्था गरेको छ त्यहाँ होइन। कसैले कसैलाई यौनजन्य दुर्व्यवहार गर्न नहुने भनेर त्यसको यौनजन्य दुर्व्यवहार भने के के हो भनेर एउटा लामै डेफिनेसन गरेको छ क्या त्यहाँ। आफ्नो पति र पत्नीले बाहेक अरूले महिलाको संवेदनशील अङ्ग छुन समाउन नहुने, छुए समाएमा अनि भित्री पोसाक खोल्न लाएमा, संवेदनशील अङ्गहरू छुन समाउन लाएमा भनेर एउटा एकदम लामो किसिमको परिभाषा गरेको छ। त्यस्तो गरेर रहेछ भनेदेखि चाहिँ त्यस्तोमा चाहिँ यौनजन्य दुर्व्यवहारमा चाहिँ 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना गर्ने भनेर चाहिँ व्यवस्था गरेको छ। त्यसको चाहिँ यहाँ के भन्छ, कसैले आफ्नो पति वा पत्नी बाहेक अन्य व्यक्तिलाई निजको मन्जुरी बिना करनीका आशयले समातेमा वा निजको संवेदनशील अङ्ग छोएमा वा छुन प्रयास गरेमा, निजको भित्री पोसाक खोलेमा वा खोल्ने प्रयास गरेमा, निजलाई लगाउने भित्री पोसाक लगाउन वा फुकाल्न कुनै किसिमले बाधा अवरोध गरेमा, जसरी हुन्छ उसलाई यौनिक हिसाबबाट उसँग नजिक हुने खालको कामहरू गरेछ भने त्यस्तो गर्नेलाई चाहिँ 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवानाको व्यवस्था गरेको छ। र यसले निजलाई अस्वाभाविक रूपमा कुनै एकान्त ठाउँमा लगेमा, यौन सम्बन्धी आफ्नो अङ्ग निजलाई छुन समाउन लगाएमा, निजसँग अश्लील वा अन्य त्यस्तै प्रकारको शब्द मौखिक, लिखित वा साङ्केतिक रूपमा वा विद्युतीय माध्यमबाट प्रयोग गरेमा, अश्लील चित्र वा तस्बिर देखाएमा, यौनको आशयले जिस्काएमा वा हैरानी दिएमा वा निजसँग अस्वाभाविक, अवाञ्छित वा अमर्यादित व्यवहार गरेमा निजले यौनजन्य दुर्व्यवहार गरेको हुन्छ भनेर चाहिँ परिभाषा गरेको छ। लामो के पहिला चाहिँ के थियो भने यो यौनजन्य दुर्व्यवहार गर्न नहुने भन्ने मात्रै थियो। अनि त्यसो हुँदाखेरि मुद्दा पर्दाखेरि के समस्या आयो भने के के गर्यो भने यौनजन्य दुर्व्यवहार हुने त, एकजना मान्छेले यसरी छोयो भन्दैमा त्यसलाई यौनजन्य दुर्व्यवहार सजाय गर्ने त भन्ने एउटा अलिकति डिस्कसनहरू चल्यो नि। अनि पछि चाहिँ यसलाई यसरी व्यापक रूपबाट यो यो काम गर्यो भनेदेखि चाहिँ त्यो चाहिँ यौनजन्य दुर्व्यवहार हुन्छ, त्यसो गर्न पाइँदैन, त्यसो गर्यो भने 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना हुन्छ भनेर चाहिँ कानुनले व्यवस्था गरेको छ।
जस्तो यो हिंसामा पनि अब विशेष गरेर अहिले चाहिँ तराई मुलुकमा अनि त्यसपछि मधेसी समुदायमा बढी हिंसा पनि व्याप्त देखिन्छ नि, यसको कारण पनि भनिदिनुहोस् न।
हजुर, अब यस्तो हेर्नु, पहाडी मूल र तराई मूल भनेको चाहिँ अल्पसङ्ख्यकमा पर्ने के, पहाडीहरू चाहिँ बहुसङ्ख्यकमा पर्ने भयो, तराई मधेसीहरू चाहिँ अल्पसङ्ख्यकमा पर्ने हो। अल्पसङ्ख्यकमा पर्ने समुदायहरू भनेको अलिकति पिछडिएको सीमान्तकृत वर्ग समुदायमै पर्छन्। अनि उनीहरू शिक्षित पनि हुँदैन, होइन, उनीहरूले अवसरहरू पनि पाएको हुँदैन।
हजुर। फेरि दाइजो प्रथा होला।
त्यहाँनिर दाइजो प्रथाहरूको कुरा पनि अलिकता दाइजो अलिकता होइन धेरै मात्रामा यता बरु अलिक सहर बजारतिर हाम्रो जिल्ला त अब धेरै दृष्टिकोणले एकदम अगाडि बढेको विकसित भएको जिल्ला हो, यतातिर त्यति धेरै त्यस्ता कुराहरू सुनिँदैन।
हजुर।
तराईतिर त दाइजोको मामलामा त धेरै छोरीबेटीहरू मरेका छन्। त्यहाँ त अशिक्षित भएको कारणले त्यो भयो भन्न पनि मिलेन। त्यहाँ त अस्ति पछिल्लो समयमा त डाक्टरहरू भयो, तिनीहरू डाक्टर श्रीमती पनि डाक्टर, श्रीमान पनि दुईजना डाक्टर, शिक्षित के।
त्यो के भयो, के भने त्यसमा चाहिँ आर्थिक हिंसा भन्नु पर्यो त्यसमा? शिक्षितै छन् उनीहरू फेरि। हो त।
त्यहाँ त अशिक्षाको कारणले मात्र पनि होइन रहेछ नि, शिक्षित हेर्नु डाक्टर हुनु भनेको थुप्रै पैसा लगानी गरेर थुप्रै समय पढेर डाक्टर भएका हुन् नि त तिनीहरू, होइन, साइकोलोजी बुझ्ने मान्छे हुन् डाक्टर भने।
हजुर।
त्यस्ता मान्छेको त्यस्ता श्रीमान श्रीमतीको बिचमा पनि यस्तो हिंसा भएर म हिंसामा परेँ भनेर उनीहरूले उजुरीहरू गरिराखेको हामीले सामाजिक सञ्जालमा प्रशस्त मात्रामा देखिराखेका छौँ है।
हजुर।
अब तपाईँले दाइजोको कुरा निकालिहाल्नुभयो, दाइजोको सम्बन्धमा पनि हाम्रो कानुनले यो के भनेको छ भने विवाह गर्दाखेरि दाइजो लिनु दिनु गर्नु हुँदैन भनेर कानुनले व्यवस्था गरेको छ। एउटा कुरा त विवाह गर्दाखेरि दाइजो लिनु दिनु गर्नु हुँदैन। दाइजो पनि कसरी लिनु दिनु हुँदैन भन्छ भने यसले आफ्नो परम्परादेखि चलिआएको सामान्य उपहार, भेटी, दक्षिणा वा शरीरमा लगाएको एक सोह्र गहना बाहेक विवाह गर्ने दुलाहा वा दुलहीको तर्फबाट कुनै किसिमको चल अचल दाइजो वा कुनै सम्पत्ति माग गरी वा लेनदेन शर्त राखी विवाह गर्न वा गराउन हुँदैन।
त्यो
त्यस्तो गर्यो भने 3 वर्षसम्म कैद वा 30,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ भनेर एउटा कुरामा यो भन्यो। अर्को यसले फेरि यसलाई अझै गहिरो रूपबाट के भनेको छ भने कहिलेकाहीँ अब कानुनले बिहा दाइजो लिनुहुन्न भनेको छ भनेर बिहा गर्दा चाहिँ दाइजो नलिने, नमाग्ने, चुप्लाएर बस्ने, बिहा गरेर घरमा लगिसकेपछि अनि टर्चर सुरु, यो ल्या त्यो ल्या, गाडी किन, मोटरसाइकल किन, सुन गहना किन, यो किन, के के हुन्छ अब उनीहरूलाई आवश्यकता, रेफ्रिजरेटर किन, घरलाई आवश्यक पर्ने सरसामान किन, यस्तो भनेर उनीहरूले बिहा गरेर लगिसकेपछि चाहिँ त्यस्तो खालको टर्चरहरू गर्न सक्छन् भनेर यो ऐनले के भनेको छ भने यदि त्यो गरिसकेपछि पनि त्यस्तो गर्न पाइँदैन भन्छ कि।
भित्रभित्रै टर्चर दियो। हजुर।
कसैले विवाह गरिसकेपछि चलअचल सम्पत्ति वा दाइजो माग गर्न वा त्यस्तो चलअचल सम्पत्ति वा दाइजो नदिएको कारणले दुलै वा निजका नातेदारलाई कुनै किसिमले हैरान पार्न, सताउन वा कुनै अमान्य अपमानजनक व्यवहार गर्न हुँदैन। कसुर गर्ने व्यक्तिलाई 5 वर्षसम्म कैद वा 50,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। अघि 3 वर्षसम्म भन्यो, माग्यो भने मात्र 3 वर्षसम्म भन्यो, अब घरमा लगेर पनि फेरि माग्यो लियो भनेदेखि चाहिँ उसलाई चाहिँ 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवाना र कुनै सम्पत्ति लिएकोमा त्यस्तो सम्पत्ति सम्बन्धित व्यक्तिलाई फिर्ता दिनुपर्नेछ भनेर पनि व्यवस्था गरेको छ।
जस्तो अहिले यो 16 दिने लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान जारी छ होइन, वर्षेनी यो आउँछ फेरि जान्छ होइन। यो बेलामा चाहिँ यहीसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरूले चाहिँ अब विभिन्न चेतनामूलक कार्यक्रमहरू गर्नुहुन्छ होइन यो 16 दिनभित्रमा।
हजुर हजुर,
त्यसपछि फेरि उहाँहरू चाहिँ सोध्नुहुन्छ कि स्याम्मै हुन्छ होइन, यतिले पुग्यो वर्षभरि भन्ने हुन्छ, यो त निरन्तर हुनुपर्ने होइन, यतिले पुग्छ त, यो न्यूनीकरण हुन्छ त यो यति?
एकदमै होइन, यो निरन्तर हुनुपर्छ। यो अभियान यस्तो यो यस्तो कुरा मानव अधिकारका कुरा, महिला अधिकारका कुराहरू भनेको एउटा अभियानको रूपमा जाने कुराहरू हुन् के, एक दिन गरेर एक दिन गरेर हुने विषय होइन, यो निरन्तर चलिरहने विषय हो।
हजुर।
तर के हो भने निरन्तर गर्ने क्रम त छँदैछ, त्यो बाहेक यति दिनलाई एउटा यो डिसेम्बर 10 सम्मलाई चाहिँ नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्मलाई चाहिँ एउटा भनौँ न त्यसकै अभियानको रूपमा चाहिँ अलि धेरै व्यापक प्रचार प्रसार गऱ्यौँ भनेदेखि अब किनभने कानुनहरू त समय सापेक्ष परिवर्तन भइराखेका हुन्छन् होइन, समस्याहरू पनि समय सापेक्षित हुन्छन्।
हजुर।
हेर्नु, सुरुका समस्या एक थरी थिए भने अहिले आएरको समस्या फरक छ, धेरै फरक, आकाश जमिनको फरक छ।
हजुर।
त्यसैले समय अन्तरालमा हुने कानुनको परिवर्तन, समय अन्तरालमा हुने सामाजिक समस्याहरू, कानुन त समाजको आवश्यकताको कुरा हो नि त होइन, समाजलाई जे आवश्यकता परेको छ त्यही अनुसारको कानुन बनाउने कुराहरू हुन्। हो, त्यही कुराको बारेमा जानकारी दिनको लागि, समस्याहरू बुझ्नको लागि चाहिँ एउटा अभियानको रूपमा यसरी चलाएको हो। यो त निरन्तर चल्नुपर्छ, निरन्तर चलिरहेको छ।
हजुर। जस्तो यो लैङ्गिक हिंसा चाहिँ अब अन्त्य गर्नको लागि, अन्त्य त के भनौँ, न्यूनीकरण गर्नको लागि चाहिँ कसको भूमिका कस्तो हुनुपर्छ त?
अब यो सबैको भूमिका उत्तिकै छ यसमा, त्यसको बावजुद पनि सबैको भूमिका उत्तिकै हुँदा हुँदै पनि सबैभन्दा बढी भनेको चाहिँ राज्य संयन्त्रको कुरा हो के।
हजुर।
राज्य संयन्त्र भनेको उसँग सबै थोक हुन्छ, शक्ति हुन्छ, बल हुन्छ, के भन्छ त्यो अर्थ हुन्छ, सामदान सबै दण्ड भेद सबै चिज हुन्छ नि त उसँग, उसलाई लागू गराउने शक्ति हुन्छ होइन, उसँग अर्थ हुन्छ, पैसा हुन्छ। त्यो सबै कारणले गर्दाखेरि सबैभन्दा पहिलो काम त राज्य सरकारको हो होइन, राज्यको हो। अब त्यो बाहेक हामी मान्छेहरूको पनि हरेकको आफ्नो आफ्नो भूमिका हुन्छ। यसलाई चाहिँ कस्तो भने हिंसारहित घर परिवार र समाजको निर्माणका लागि सम्बन्धित कानुनको कठोर र प्रभावकारी कार्यान्वयन गर्नुपर्ने पहिला सुरु। कानुन त छन् नि त, यत्र बिना कानुनहरू छन्, भएका कानुनहरूलाई सानो सुरुको स्टेपमै हो, सुरुकै स्टेपसम्ममै उठ भन्छ क्या यसले, घरैबाट, घरेलु हिंसैबाट उठ भनेको कारण नै त्यही हो।
छन्। कानुन त छन् तर कार्यान्वयन नै हुन्न के।
किनभने सानो कुरामै छलफल, वाद विवाद, मनमुटाव जे कुरामा थियो त्यसलाई समाधान गर्न सक्यौँ, त्यसमा मन पुस्न के भन्छ त्यसलाई सफा गर्न सक्यौँ भनेदेखि त अनि त्यो फेरि आफ्नै पहिलाकै स्थितिमा आउन सक्छ नि त। त्यही बढ्दै बढ्दै ठुलो भइसकेपछि पो अनि विखण्डनका कुरा, पारिवारिक विखण्डनका कुरा, हुँदा हुँदै काटमारका कुरा होइन, मरेका पनि त छन् नि हिंसाको नाउँमा कति मर्नु भएको छ नि त दिदीबहिनीहरू, सुतिरहेको ठाउँमा सिलौटाले हानेर मरेको कुरा हाम्रो अस्ति होइन कति घटनाहरू छन्, सुतिरहेको घाँटी थिचेर मारेका कुराहरू छन्, थुप्रै छ त्यहाँ।
हजुर। कति घटनाहरू।
अब समयमै त्यसको उपचार खोज्नतिर नलागेर एकदम ठुलो विकराल रूपमा पुगेपछि चाहिँ अनि विस्फोट हुने खालसम्म पुगेको अवस्था छ। त्यसको लागि चाहिँ एउटा यो अहिले भएका कानुनहरूको चाहिँ प्रभावकारी कार्यान्वयन गर्नु पर्यो होइन। अनि हिंसा नगर्न र हिंसा सहेर नबस्न जनचेतना अभिवृद्धि गर्ने कार्यमा सामाजिक अभियन्ताहरूको भूमिका बढाउनु पर्यो। अहिले तपाईँले भन्नुभयो नि अघि, यति यो बेला चाहिँ सबैले तसक मसक गरेर गर्छन् अनि अरू बेलामा चाहिँ छैन।
हजुर।
रियलमा त्यो एउटा समस्या हो।
हो।
र यो गरेको कार्यक्रमहरू पनि फेरि एउटा भनौँ न समुदायमा गरेर गरे अझै धेरै इफेक्टिभ हुन्थ्यो।
हो।
अब यही सहर बजारको ठाउँमा बस्यो अनि फेरि त्यही मान्छेहरू त्यही त्यो फल्ना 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 कण्ठै हुन्छ, त्यो त मिडिया, तपाईँहरूको मिडियालाई पनि कण्ठै छ, हामी देख्नेलाई पनि कण्ठै छ, सबैलाई कण्ठ छ, त्यही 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 बोलायो, त्यही त्यहीलाई ल कार्यक्रम गऱ्यौँ सक्यो भइरहेछ।
सहर बजार केन्द्रित हुन्छ। हो। हजुर। हो। हो। त्यही त।
तर यही कार्यक्रम जुन लगानीमा, जुन खर्चमा, जुन एउटा बौद्धिक व्यक्तित्वहरूलाई लगेर कार्यक्रम गरिएको छ, त्यो कार्यक्रमहरू चाहिँ एकदम दूरदराजका होइन, जहाँ चाहिँ यस्तो कार्यक्रमै हुन नसक्ने ठाउँहरू छन्, त्यो ठाउँमा गएर गऱ्यो भने अझै बढी इफेक्टिभ हुन्थ्यो। र यस्ता घटनाहरू घटेको पनि गाउँघरतिरै होइन, आमाहरू मेलापातमा जाने, छोराछोरी घरमै छोडेर जाने, छोराछोरी खेल्दै कुवा कुलो पानीतिर पोखरीतिर पुग्ने, कोही डुबेर मर्ने, कोही अरूले त्यहीँ बलात्कार गरिदिने आदि इत्यादिका यस्ता यस्ता कुराहरू त यो सहर बजारमा भन्दा त्यतातिर धेरै गाउँतिर जहाँनिर असुरक्षित ठाउँहरू छन्, जहाँनिर प्रहरी प्रशासन पनि छैन, उनीहरू शिक्षित पनि छैन, उनीहरूलाई अभिभावकले हेर्ने सक्ने क्षमता पनि छैन, काम गरेर खाना नगए खाना पाइँदैन, अनि बच्चा हेरेर बसे उनीहरूको त्यो हेर्ने सम्भावनै छैन।
अशिक्षा छ। हजुर। त्यस्तो ठाउँमा त पहुँचै पुग्दैन। हो।
हो, त्यस्तो ठाउँहरूमा पनि कार्यक्रमहरू लग्ने, त्यस्तो ठाउँहरूमा पनि स्थानीय सरकारहरूले चाहिँ त्यो बालबालिकाहरूको लागि एउटा सुरक्षित गृहहरू, एउटा खेल्ने बस्ने व्यवस्थाहरू बनाइदिने, यस्तो कामहरू त एउटा संयन्त्र जस्तो भनौँ न त्यस्तो हो। अब यो कुराहरूको हिसाबले हेर्दाखेरि चाहिँ घर घरसम्म मानव अधिकारको कुरा पुगिसकेको छ, तर घर घरभित्रैबाट फेरि के भएको छ, मानव अधिकारको उल्लङ्घन भएको छ, समस्यामा परिरहेको छ, महिला विरुद्धको हिंसाको मात्रा बढिराखेको छ हैन, पारिवारिक विघटनहरू विखण्डनहरू आइराखेको छ।
हो।
अब यो सबैलाई घटाउनको लागि चाहिँ अब हामीले धेरै सोच्नुपर्ने समय एकदम परिवर्तन भयो। हिजोको जस्तो समय छैन। मेरो म सासू त ससुरा छोरा बुहारी, बुहारीले गरेको भनेको मान्नुपर्छ भन्ने समय छैन। आज बुहारी आफ्नो करियरको लागि फ्री भएर my body my right भन्ने एउटा दिन आइसक्यो अहिले हैन। मेरो शरीरको अधिकार त म गर्छु नि, प्रयोग त म गर्छु नि भन्नेमा आइसक्यो। र पनि एउटा हाम्रो चाहिँ एउटा संयुक्त परिवारको संरचना भएको कारणले गर्दाखेरि घरलाई पनि हेर्ने, परिवारलाई पनि हेर्ने, श्रीमान छोराछोरीलाई पनि हेर्ने, अनि आफ्नो कामको पेसाको लागि कति मेहनत गर्नुपर्छ, कति पढ्नुपर्छ, कति अध्ययन गर्नुपर्छ त्यो पनि गर्नुपर्ने, सामाजिक दायित्व पनि निर्वाह गर्नुपर्ने हुनाले महिलाहरू धेरै 4 दोब्बर 5 दोब्बर बढी उनीहरूको भार छ शरीरमा हैन। त्यो भारलाई चाहिँ घर परिवारको सदस्यहरूले बुझिदिनुपर्छ। हामीले भन्दा यिनीहरूले धेरै दुःख छ, यिनीहरूलाई सुख छैन, पैसा कमाएर त लिएर आउँछन्, तर त्यो काम गर्ने बेलामा उनीहरूले गर्नु परेको मेहनत गर्नु परेका कुराहरू त घर परिवारको मान्छेलाई त थाहा हुँदैन नि। हो त्यो कुरामा चाहिँ हामीले उहाँहरूलाई सहजीकरण गरिदिउँ, अलिकति सहयोग गरिदिउँ, सहायता गरिदिउँ, गर्नुपर्छ। घरमा बसेर चुप्लाएर बस्नुभन्दा शरीरलाई चलायमान बनायो भने, चलायो भने, अलिअलि काम उनीहरूलाई सेयरिङ गरिदियो भनेदेखि उनीहरू पनि खुसी हुन्छन्, परिवारको सम्बन्ध पनि राम्रो हुन्छ होइन, पारिवारिक सम्बन्ध पनि राम्रो हुन्छ। यसरी नै हामीले घटाउन, यो हिंसालाई घटाउन चाहिँ सक्छौँ भन्ने लाग्छ मलाई। यहाँले चाहिँ मलाई बोलाउनु भयो, आफ्नो कुराहरू राख्ने जुन अवसर दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद भन्छु।
हस्, धन्यवाद।
नमस्कार।
दर्शक तथा श्रोताबिन, आज हामीसँग 16 दिने महिला हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गतको विशेष कार्यक्रममा चितवन जिल्ला बार एसोसिएसनका पूर्व उपाध्यक्ष अधिवक्ता कल्पना उप्रेती हुनुहुन्थ्यो। उहाँसँग हामीले यो 16 दिने लैङ्गिक हिंसा विरुद्धको जानकारी प्राप्त गरिसकेका छौँ। यस्तै गरेर अन्य कार्यक्रममा पनि तपाईँहरूलाई हामीले यो 16 दिने लैङ्गिक हिंसा विरुद्धको कार्यक्रमको बारेमा हामीले जानकारी दिने नै छौँ भन्दै आजको कार्यक्रमको अन्त्यमा क्यामेरा पर्सन सुनिल श्रेष्ठलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रमबाट म कार्यक्रम सञ्चालिका सविता दराई पनि बिदा हुन चाहन्छु। नमस्कार।